नमस्ते, बोधि टेलिभिजनमा हार्दिक स्वागत छ। यो हो कार्यक्रम मध्यम मार्ग। आज पनि हामी तपाईहरुसँग कुराकानी गर्नको निम्ति एकजना अतिथिलाई लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ किशोर शेरचन। उहाँ अमेरिकामा बस्नुहुन्छ र अमेरिकामा बुद्ध धर्मको निम्ति केही प्रचार होस् र बुद्धको शिक्षालाई ग्रहण गरून् भनेर प्रयास पनि गरिरहनु भएको छ। किशोरजी, स्वागत छ बोधि टेलिभिजनमा।
धन्यवाद, thank you so much.
अमेरिकामा बसिरहनु भएको छ अनि बुद्धसँग रिलेटेड, बुद्धिज्मसँग रिलेटेड भनौँ केही काम पनि गरिरहनु भएको छ। त्यहाँ बुद्ध नेपाल पिस फाउन्डेसनमा पनि संलग्न हुनुहुन्छ। तपाईँहरूको संस्था कस्तो संस्था हो र यसले के गर्छ?
यो बुद्ध नेपाल पिस फाउन्डेसन भन्नाले यो एउटा नन प्रफिट संस्था हो। 501(c)(3) को ल अनुसार चाहिँ यसलाई चाहिँ नन प्रफिट पब्लिक बेनिफिटको लागि खडा गरेको संस्था हो र क्यालिफोर्निया स्टेटमा राज्यमा दर्ता गरेको छ। र यो संस्था अनुसार चाहिँ हामीहरूले बुद्धको जुन शान्तिको चाहिँ अभियान छ त्यसलाई चाहिँ त्यसको नाराले हामीले चाहिँ अमेरिकामा लुम्बिनीलाई विशेष गरेर हाम्रो चाहिँ मूल लक्ष्य चाहिँ लुम्बिनीलाई प्रवर्धन गर्ने गरेर संस्थालाई हजुर।
चिनाउने
र हामीले यो एउटा संस्थाको बाइलजहरू पनि छ र यो संस्थाका हाम्रा कार्यकारी समिति पनि छ र बोर्ड मेम्बरहरू पनि छ यसको लागि। र यो संस्था चाहिँ नेपाली संस्थाहरूको, नेपालीहरूको सामूहिक जुन अमेरिकामा विशेष गरेर उत्तरी क्यालिफोर्नियामा भएको नेपालीहरूको एउटा चाहिँ सङ्घ संस्थाबाट खडा गरेको संस्था हो। यसको जन्म चाहिँ 2013 अक्टोबर 16 मा भएको थियो। सुरुमा यसलाई हामीले लुम्बिनी कपिलवस्तु शान्ति अभियान भनेर खडा गऱ्यौँ। पछि चाहिँ 2 वर्षपछि हामीहरूले यसलाई बुद्ध नेपाल पिस फाउन्डेसन या बुद्ध नेपाल शान्ति संस्था भनेर चाहिँ हामीले खडा गरेका छौँ। र यसको उद्देश्य चाहिँ कसरी हुन्छ, हामीले बुद्धको जन्मभूमि नेपाललाई कसरी चाहिँ परिचय गराउने अमेरिकी जनतालाई र त्यो र यसको शान्तिको नाराहरूलाई चाहिँ कसरी चाहिँ व्यापक गराउने र यी कुराहरूलाई लिएर नै केन्द्रित गरेर र लुम्बिनीलाई प्रवर्धन गर्ने पिलग्रिमेज पोइन्ट अफ भ्यूबाट as well as a touristic point of भ्यूबाट पनि हामीले प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो संस्था खडा गरेको, जसले गर्दाखेरि चाहिँ नेपाललाई पनि चिनाइयोस्, लुम्बिनीलाई चिनाइयोस् र यो शान्तिको जुन चाहिँ अभियान छ, शान्तिको अभियानले चाहिँ अमेरिकी जनतामा हामीले केही दिन सक्छौँ कि भन्ने कुरा चाहिँ हामीले यसमा केन्द्रित गरेका छौँ।
जुन रूपमा तपाईँले यसको उद्देश्य भन्नुभयो संस्थाको, तपाईँहरूले त्यहाँ कस्तो किसिमको कार्यक्रमहरू गर्नुभएको छ?
हामीहरूले सुरु गर्दाखेरि 2013 सालमा खडा गरिसकेपछि 2014बाट चाहिँ हामीले विशेष गरेर कार्यक्रम सुरु गऱ्यौँ। त्यसमा चाहिँ क्यालिफोर्नियामा विशेष गरेर अब पर्यटकीय सहर हो र ऐतिहासिक सहर पनि हो सान फ्रान्सिस्को भन्ने उत्तरी क्यालिफोर्नियामा पर्छ। त्यो स्थानमा चाहिँ हामीहरूले यो खडा गरेको र हाम्रो नेपाली समुदाय अहिले झन्डै झन्डै मेरो विचारमा 20 देखि 30 हजारको हाराहारीमा छ भन्ने बुझिन्छ। त्यो बेलामा त अहिले 10-15 हजार मात्र थियो, अहिले चाहिँ बढेर त्यति पुगेको छ। र यो संस्थाको उद्देश्यलाई पुरा गर्नको लागि सबभन्दा पहिले हामीहरूले सुरु गर्दाखेरि शान्ति पदयात्राको रूपमा सुरु गऱ्यौँ। शान्ति पदयात्रा सान फ्रान्सिस्को डाउनटाउन, जसलाई चाहिँ अब मेन यहाँको न्यु रोड जस्तै त्यस्तो हिसाबमा बसेर जहाँ र्यालीको रूपमा, पिस र्यालीको रूपमा त्यहाँ हामीले चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने ब्यानरसहित र बाजागाजासहित र नेपालीहरूको जमातले र प्लेकार्डहरू लिएर यी कुराहरू लिएर चाहिँ हामीले त्यो बुद्ध जन्म को उपलक्ष्यमा, बुद्ध जयन्तीको उपलक्ष्यमा या वेसक डेको उपलक्ष्यमा चाहिँ हामीले त्यहाँ मे महिनामा, खास गरेर मे महिनामा प्रत्येक वर्ष हामीले गर्दैछौँ यो कुरा शान्ति पदयात्रा। त्यसबाहेक हामीहरूले अरू सहरमा पनि गर्दैछौँ हामीले त्यो कुराहरू, जस्तो बर्कले यहाँले सुन्नुभएको होला, बर्स त्यो नजिकै पर्छ। त्यस्तै हामीले डेभिसमा गरेका छौँ। त्यस्तै हामीहरूले कहिले अरू सहरमा पनि परिक्रमा गर्छ र विशेष गरेर हाम्रो फोकस चाहिँ हामीहरूको चाहिँ क्यालिफोर्नियाको यो सान फ्रान्सिस्कोमा नै हामी केन्द्रित छौँ। र नम्बर वानमा चाहिँ हाम्रो पदयात्रा नै छ। त्यसपछि हाम्रो यस्तो वर्कसप या कार्य सञ्चालन पनि छ। त्यस्तै हामीहरूले बेला मौकामा चाहिँ हामीले शान्तिको सन्देशहरू दिनलाई बेला मौकामा हामी पनि गर्छौँ र हामीहरूले यो कुराहरूलाई चाहिँ वर्षको एकचोटि त्यो मेन इभेन्टको रूपमा चाहिँ गर्छौँ भनेदेखि अरू साइड इभेन्टको रूपमा चाहिँ हामीले गर्छौँ। त्यो जस्तो विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ, त्यो कार्यक्रममा हामीहरू ब्यानरहरू लिएर, हाम्रो शान्तिको नारा लिएर चाहिँ बुद्धको चाहिँ ब्यानर लिएर शान्तिको नारा र त्यसमा फोकस गरेर हामीले लुम्बिनीको नारा ब्यानर लिएर, लुम्बिनी जुन मायादेवी छ, मायादेवीको टेम्पलको ब्यानर प्लस अरू लुम्बिनीसँग सम्बन्धित अरू ब्यानरहरू सहित लिएर हामीहरू जाने गर्छौँ।
यो तपाईँको कार्यक्रममा नेपालीहरूको सहभागिता कस्तो छ?
नेपालीको सहभागिता आकर्षित छ अहिले, किनभने पहिला त अलि हामीहरूलाई यो चिजहरूलाई अगाडि ल्याउनलाई गाह्रो हुन्थ्यो, किनभने हामीले सडकमा गर्दाखेरि सडकमा गर्नु पऱ्यो, सडकमा गर्दाखेरि अब पर्मिसनहरू लिनुपर्छ, तिनीहरूको झै झमेलाहरू हुन्छ। अब कोठामा बस्ने हलभित्र गर्ने भए त त्यति समस्या हुँदैन थियो, सानो जमात पनि गर्न सक्थ्यो। सडकमा गर्दाखेरि हामीले अब सक्दोभन्दा सक्दी जमात नै हामीहरूले प्रदर्शनको लागि हाम्रो शान्ति पदयात्राको लागि आह्वान गर्नुपर्छ र उहाँहरू अहिले आफ्नो अस्त व्यस्त कार्यशैलीको बावजुद पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ आएर अहिले चाहिँ इन्करेजिङ भइरहेछ। अहिले अलिकता विशेष गरेर इन्करेजिङ विभिन्न यस कारणले भइरहेछ कि पहिला त अब त्यो कुरालाई चाहिँ परिचित गराउनलाई हामीले नेपाली जनमानसमा पनि त्यसलाई परिचय गराउनलाई पनि अलिकति गाह्रो थियो, भनेदेखि अब चाहिँ के हो भनेदेखि अहिले एउटा ओपन रूपमा चाहिँ हामीले चाहिँ सुरुवात गरौँ सम्भव हो।
समय लाग्यो। यो तपाईँले नेपालीहरूको सहभागिताको कुरा गर्नुभयो, नेपालीहरू त त्यसै पनि सहभागी हुन्थ्यो होला बुद्ध लुम्बिनीको कुरा गर्दाखेरि, शान्तिको कुरा गर्दा, तर नेपाली बाहेकको अरूको आकर्षण, अरूको त्यो र्याली गर्दाखेरिको सहभागिता भनौँ, उनीहरूले राख्ने चासो, आकर्षण कस्तो पाउनु भएको छ?
यसरी म लिन्छु किनभनेदेखि अमेरिकामा विशेष गरेर क्यालिफोर्निया राज्यमा चाहिँ बौद्ध सङ्घ संस्थाहरूको कमी छैन त्यहाँ, नम्बर 1। जसरी मैले भन्नुपर्दाखेरि म एउटा अलिकता रिसर्चर पनि भएको हुनाले मैले यस्तो अध्ययन अनुसन्धान गरेर नै मैले चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि ल्याउँदैछु तथ्याङ्कको आधारमा। क्यालिफोर्निया राज्यमा मात्र उत्तरी क्यालिफोर्नियामा चाहिँ कमसेकम 300 सेन्टरहरू छन्, बुद्धिस्ट सेन्टरहरू छ भने साउदर्न क्यालिफोर्नियामा जो एलएको साइड छ त्यहाँ पनि करिब करिब 300 350को हाराहारीमा चाहिँ बुद्धिस्ट सेन्टरहरू छन्।
हजुर हजुर,
ती बुद्धिस्ट सेन्टरहरू विभिन्न एसियन कम्युनिटीले पनि इस्टाब्लिस गरेछ भने तिब्बतियनहरूको पनि छ, थाईहरूको छ भनौँ न, अरू र ले वाइट भनौँ न, त्यहीँको वाइट अमेरिकनहरूको पनि तपाईँहरूले पाउनुहुन्छ।
अमेरिकनहरू भनौँ
त्यस कारणले त्यो छ र उहाँहरू त्यो समय समयमा आफ्नो कार्यक्रमहरू तय गरेको छ। र क्यालिफोर्निया यस्तो राज्य हो कि जहाँ विश्वको एउटा आकर्षित सेन्टर, रिट्रिट सेन्टरहरू पनि भएको सेन्टर हो क्यालिफोर्निया, यो जुन त्यहाँ एउटा दुईवटा ठाउँमा भएको छ। त्यो सिटी अफ थाउजन्ड बुद्धज भन्ने चाहिँ एउटा छ त्यहाँ क्यालिफोर्नियामा, हाम्रै क्षेत्रमा अलिकति माथि पर्छ। त्यस्तै अब सिलाई टेम्पल भन्ने चाहिँ एलएतिर पर्छ, लस एन्जलसतिर। त्यस कारणले यीहरू सबै छ। जनमानसले पनि हामीले यो चिजलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ र बुद्धको जन्मभूमि लुम्बिनीलाई प्रवर्धन गर्नु लाग्छ भन्ने कुराहरूको सूचना प्रवाह गर्नमा चाहिँ हामीहरू जहाँसम्म लाग्छ हामीले, किनभने हामीहरू सम्भवतः सबै ठाउँ धेरै ठाउँमा पुग्ने कोसिस पनि गरिरहेको छौँ। ब्यानरसहित ओपन फोरममा हामी गएको हुनाले उहाँहरूलाई चाहिँ एउटा परिचय भएको छ ए नेपाली, किनभने पहिला यस्तो किसिमको कहिले पनि भएको थिएन, हामीभन्दा पहिले कहिले पनि अमेरिकामा भएको छैन, कोठामा भएको होला, तर यसरी ओपनली सडकमा आएर, सडकमा उत्रेर एउटा जुलुसको रूपमा आएर, शान्ति पदयात्राको रूपमा आएर त्यहाँ कसैले पनि सम्भवतः गरेको थिएन।
अघि तपाईँले जुन भन्नुभयो नि, जस्तो उत्तरी र दक्षिण क्यालिफोर्नियामा त्यति बढी बुद्धिस्ट सेन्टरहरू छन्, ती बुद्धिस्ट सेन्टरहरूसँग तपाईँको समन्वय अथवा तिनीहरूले के गर्छन्? बुद्धिस्ट सेन्टरहरूले बुद्धिज्मको शिक्षा प्रचार गर्नु सँगसँगै, प्र्याक्टिस गर्नु सँगसँगै तपाईँले जुन त्यो शान्तिको कुरा गर्नुभयो, लुम्बिनीको कुरा गर्नुभयो, त्यसतर्फ उनीहरूको आकर्षण कस्तो पाउनु भएको छ?
उहाँहरू के छ भनेदेखि उहाँहरूको यी सेन्टरहरू हेर्दाखेरि के देखिन्छ भने मैले यसमा अध्ययन अनुसन्धान गरेर मैले केही पेपर पनि तयार गरेँ। मेरो पहिलो पेपर थियो 2009मा प्रकाशित गरेको, म गएको 2 वर्षपछि, तर के बुद्धिज्म इन the West With reference to the USA, looking through the land of Buddha भनेर मैले बौद्ध दर्शन या बौद्ध धर्मलाई मैले चाहिँ अमेरिकामा मैले कसरी देखेछु भनेर मैले प्रकाशन गरेँ। त्यो गर्नुभन्दा पहिले मैले बुद्धिस्ट सेन्टरहरूलाई म जाने गर्थेँ। सबभन्दा पहिले मैले चाहिँ तेसिलिङ मोनास्ट्री सेन्टर भन्ने यो तिब्बतियनहरू चलाएको, त्यहाँ म गएँ। म एक दुई दिन जाने हो भने म रेगुलरली जान्थेँ। जस्तो कि एक वर्ष डेढ वर्ष मेरो यो 10 वर्षको दौरानमा त मैले एक डेढ वर्ष एक ठाउँमा बिताउने, फेरि फेरि गरेर मैले 6 ठाउँमा 6वटा सेन्टरहरूमा चाहिँ मैले चाहिँ रेगुलरली जाने गरेँ। जस्तो कि पहिलो तेसिलीमा गएँ, त्यसपछि सम्बाला सेन्टरमा गएँ, त्यसपछि म सान फ्रान्सिस्कोबाट फेरि म स्याक्रामेन्टोमा आउँदाखेरि थाईहरूको बुद्धिस्ट सेन्टरमा गएँ, त्यसपछि व्हाइट बुद्धिस्टहरूले लामाहरूले इस्टाब्लिस गरेको लायन्स रोज भन्ने सेन्टरमा पनि गएँ। त्यसपछि म चाहिँ एउटा इन्डियन स्कलर हुनुहुन्थ्यो, उहाँ चाहिँ आइटीको ऊ हो, उहाँले चाहिँ एउटा बोधि ट्री भनेर चाहिँ बोधि ट्री नाम, संस्थाको नाम पनि बोधि ट्री भनेर उहाँले संस्था, त्यसमा चाहिँ हामीहरूको पूजाआजा भन्ने कुराहरू चाहिँ हुँदैन थियो। त्यसमा चाहिँ मेडिटेसनको प्र्याक्टिसेस प्लस टिचिङको प्र्याक्टिसहरूलाई चाहिँ बढ्ता फोकस गरेर गर्नुहुन्थ्यो। त्यसमा पनि मैले 1-2 वर्ष बिताएँ त्यसरी। अनि त्यसपछि आएर अन्तमा अहिले आएर यो मेरो छैटौँमा सिक्स्थमा आएर चाहिँ म चाहिँ एसजिआई, यहाँले सुन्नुभएको होला, सोका गाकाई इन्टरनेसनल सेन्टर भनेर चाहिँ निचिरेन बुद्धिज्मको 13औँ शताब्दीको त्यो सेन्टरमा चाहिँ म अहिले चाहिँ रेगुलरली जाने गर्छु।
जापानिज
म करिब एक वर्षदेखि चाहिँ म त्यहाँ जान्छु। र मेरो उद्देश्य के थियो भने मैले त्यहाँ गएर उ गर्नु भन्ने मात्र होइन कि मैले गएर उहाँहरू कसरी चाहिँ यो बौद्ध सेन्टरहरूलाई चाहिँ सञ्चालन गर्नुभएछ भन्नेमा मैले आफ्नो आफ्नो सहभागिताको साथ चाहिँ मैले अध्ययन अनुसन्धान गर्ने मेरो उद्देश्य थियो। र फोकस चाहिँ मैले यो पाश्चात्य मुलुकमा र विशेष गरेर अमेरिकामा चाहिँ यो बौद्ध दर्शन, बौद्ध धर्म कसरी गइरहेको छ। अब बौद्ध दर्शन र बौद्ध धर्ममा भन्दा के छ भनेदेखि मैले देखेको अनुसार जस्तो कि एसियनहरूले चाहिँ दर्शनको भन्दा पनि धर्मको रूपमा चाहिँ अलिकता फोकस गरेको हुन्छ, पूजाआजा पनि हुन्छ, रिचुअलहरू पनि हुनसक्छ, प्रेयरहरू त हुन्छ हुन्छ, मेडिटेसन पनि हुन्छ हुन्छ। तर विशेष गरेर अमेरिकीहरू, व्हाइट अमेरिकन, ब्ल्याक अमेरिकनहरू सबैहरू उहाँकोहरूले चाहिँ उहाँहरूको मेन फोकस चाहिँ के हुन्छ भनेदेखि शील, समाधि र प्रज्ञामा चाहिँ शील त छँदैछ, समाधि र प्रज्ञामा चाहिँ मेडिटेसन र विजडम, ज्ञानको कुराहरूमा चाहिँ बढ्ता फोकस हुन्छ। उहाँहरू रिचुअलमा चाहिँ हुनुहुन्न, उहाँ दर्शनको लागि।
दर्शनको लागि
त्यस कारण यस अर्थमा हामी के भन्न सक्छौँ भने धर्मको रूपमा भन्दा पनि दर्शनको रूपमा र दर्शनको चाहिँ मेडिटेसन, प्रज्ञा, ज्ञान, के अरे समाधि, के अरे मेडिटेसन र प्रज्ञा, विजडमको रूपमा चाहिँ उहाँहरूले बढ्ता फोकस हुन्छ। र मेडिटेसन चाहिँ व्यापक छ अहिले। जस्तो कि मेडिटेसनको प्र्याक्टिस तपाईँले हेर्नुहुन्छ भनेदेखि मैले के देखिरहेको छु भनेदेखि मेडिटेसनको प्र्याक्टिस भनेर खालि त्यो बुद्धको चाहिँ सेन्टरमा गएर मात्र गर्ने होइन कि अब जुन चाहिँ हामी यहाँ देख्न सक्दैनौँ या हामी यता इस्टमा या नेपालमा त्यहाँ बहुतै बहुतै कम रूपमा देख्नुहुन्छ। त्यो चाहिँ के भने जस्तो कि ऊहरूलाई, कैदीहरूलाई, कैदीको सेन्टरमा गएर उहाँहरूले त्यो गर्ने, पुलिसहरूलाई गर्ने, मिलिट्रीको सेन्टरहरूमा पनि गर्ने। अनि अहिले अब त सान फ्रान्सिस्को सेन्टरमा त यतिसम्म देखिएको छ कि स्कुलको छात्राहरूलाई प्र्याक्टिस, मेडिटेसनको प्र्याक्टिस गराउने, स्कुलको बच्चाहरूलाई यस्तो किसिमको सम्भव देखेको छ। यतिसम्म सान फ्रान्सिस्कोमा 2015मा मैले यो पनि देख्न आएँ कि यहाँहरूले सिबिएस न्युजबाट चाहिँ यो प्रसारण भएको थियो, 60 मिनट्सबाट प्रसारण भएको थियो कि त्यसमा चाहिँ आइटीका साइन्टिस्टहरू, आइटीका इम्प्लोइहरूलाई चाहिँ झन्डै झन्डै 2000को हाराहारीको जनसङ्ख्यामा ल्याएर सान फ्रान्सिस्को सिटीमा ल्याएर त्यहाँ रिट्रिटको रूपमा चाहिँ मेडिटेसनको प्र्याक्टिस गराएको समय हामीले देख्नु। किनभने आइटीका यहाँले त सुन्नुभएको छ एप्पल कम्प्युटर, एप्पल कम्प्युटरको मालिक चाहिँ स्टिभ जब उहाँ हुनुहुन्न, उहाँ चाहिँ बुद्धिस्ट हुनुहुन्छ। उहाँ यस्ता व्यक्तित्वहरूको चाहिँ उत्साहजनकले गर्दाखेरि आइटीका साइन्टिस्टहरू पनि मेडिटेसनको प्र्याक्टिसमा चाहिँ लागेको चाहिँ हामीहरूले देखेका छौँ स्कुलमा अनि हस्पिटलमा, बुझ्नु भएन, यी चिजहरू यसरी चाहिँ प्र्याक्टिसमा चाहिँ ल्याएको छ। त्यस कारणले ज्ञान एउटा त ज्ञान भइहाल्यो, अर्को चाहिँ मेडिटेसन, ध्यान। ध्यान र ज्ञानमा चाहिँ बढ्ता फोकस छ। यो हाम्रो यहाँको जस्तो रिचुअलमा जुन कर्मकाण्ड भन्छ नि, उहाँहरूको चाहिँ मैले बहुतै कम भएको छ। जबकि एसियन बुद्धिस्टहरू चाहिँ अलिकता रिचुअलमा बढ्ता त नभनौँ, तर रिचुअलमा त्यत्तिकै जसरी हाम्रो यहाँ छ रिचुअलमा जीवनमा चाहिँ गरेको हामी चाहिँ पाउँछौँ।
उनीहरूको दैनिक जीवनमै त्यसरी नै गर्नु।
यो मेन फोकस नै यो डिफ्रेन्स चाहिँ मैले यो देखेको छु। उहाँले धर्मको रूपमा भन्दा पनि त्यसको प्र्याक्टिस, त्यसको चाहिँ फिलोसफीलाई चाहिँ ग्रहण गरेको चाहिँ मैले बौद्ध धर्मलाई ग्रहण गरेको या बौद्ध दर्शनलाई ग्रहण गरेको चाहिँ मैले देख्दछु।
किशोरजी, अब अलिकता म फर्कन्छु, तपाईँ नेपालतिर ल्याउँछु होइन।
हजुर
नेपालमा जुन बेलामा तपाईँ रहनुभयो, धेरै लामो समय यहीँ बस्नुभयो, तपाईँको ब्याकग्राउन्ड भनौँ त्यो कतिको बुद्धिज्मसँग सम्बन्धित थियो?
हजुर हजुर। म एउटा सरकारी कर्मचारी पनि भएर मैले सुरु गरेँ। मेरो यात्रा चाहिँ त्यसरी सुरु भयो। हुन त सबभन्दा पहिले त मैले पढाउन गर्न गरेँ, कलेजमा मैले पढाएँ, कृषिमा पढाएँ। त्यसपछि मैले चाहिँ कृषिको विभागमा अन्तर्गत आएर मैले चाहिँ कर्मचारीको रूपमा हैसियतले काम गरेँ। अनि त्यसपछि म चाहिँ यो कृषि अनुसन्धानको क्षेत्रमा चाहिँ बढ्ता फोकस गरेँ अन्तिम सालमा। अनि मैले गर्नुपर्ने कामहरू चाहिँ मैले एउटा कर्मचारीको हैसियतले नै काम गरेँ। र मेरो छुट्टीको बेलामा चाहिँ मैले चाहिँ एउटा चाहिँ सोसियल एक्टिभिस्टको रूपमा चाहिँ मैले काम गर्ने गरेँ।
बेसिकल्ली चाहिँ बुद्धिज्मसँग रिलेटेड कुरा गरेको छु।
हजुर।
तपाईँको ब्याकग्राउन्ड, जस्तो तपाईँ थकाली परिवारमा जन्मिनुभयो, तपाईँहरूको परिवार अथवा तपाईँको व्यक्तिगत जीवनमा बुद्ध दर्शन, बुद्ध शिक्षाले कतिको प्रभाव पारेको छ, त्यो अर्थमा चाहिँ मैले तपाईँको ब्याकग्राउन्ड अलिकता खोतल्न खोजेको हो।
हजुर। अब थकालीहरू ट्रेडिसनली बौद्ध मार्गीको रूपमा चाहिँ परिचित छन्, तर अब समयको दौरानमा चाहिँ उहाँहरू चाहिँ अरू भएको हामीले पाउँछौँ।
मिक्स हुँदै गएको छ
त्यसमा कुनै जस्तो हाम्रो मूल थलो जसलाई थासाङ भन्छ, मुस्ताङ जिल्लाको थासाङ, हामीहरू चाहिँ त्यहाँ बौद्ध गुम्बाहरू, बौद्ध चैत्यहरू हाम्रो प्रत्येक गाउँमा चाहिँ छन्। ती भएको हुनाले हामीहरू त्यसैबाट प्रभावित छौँ, हामीहरू त्यसैबाट। तर जब हाम्रो बसाइसराई, किनभने थकालीहरू यस्तो किसिमको एउटा समुदाय भयो जो कि बसाइसराईको क्रममा चाहिँ तीव्र गति, तीव्रता दियो। र विशेष गरेर जब कि तिब्बत चाहिँ, तिब्बतको बन्द भयो हाम्रो चाहिँ सीमाको चाहिँ वारिपारि 1959देखि चाहिँ कम्प्लिटली बन्द भयो थकालीहरूको। यता कहिले पोखरातिर आउने, काठमाडौँ आउने, बगलाङ आउने, भैरवातिर आउने, यो पश्चिमाञ्चल क्षेत्र र काठमाडौँ त अब फोकसै भयो, फाइनल फोकस त काठमाडौँ नै हुनको। त्यसले गर्दा बसाइसराईले गर्दाखेरि अरूसँग आउँदाखेरि अब उहाँहरूको जुन अनुकरण थियो पहिलाको बौद्ध दर्शनको त्यो कुराहरूमा चाहिँ कमी आएको चाहिँ हामीले महसुस गरेका छौँ। र पछि स्लोली स्लोली जब यो 1990 पछि अलिकता चाहिँ एउटा पुनर् भनौँ न, पञ्चायतको बेलामा भने पञ्चायतपछि चाहिँ अलिकता पञ्चायतको अवसानपछि चाहिँ अलिकता मान्छेहरूले महसुस गर्न थाल्यो, होइन हामीहरूले अलिकता कहीँ रङ बाटोहरू पनि अप्नाउनु रह्यो या हामी धेरै ऊ भएर गयौँ कि भन्ने जस्तो चाहिँ महसुस गरेको हुनाले र त्यसमा म पनि अलिकता उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने एउटा चाहिँ विद्वत पनि, प्लस म एउटा चाहिँ मैले चाहिँ अब देश परदेश पनि खाएको हुनाले मैले चाहिँ मेरो समुदायमा चाहिँ मैले केही सल्लाह सुझावहरू गरेर विभिन्न निर्णयहरूमा चाहिँ मैले केही न केही रूपमा चाहिँ यी कुराहरूमा र मैले यो कुराहरूमा चाहिँ अलिकति फोकस गरेर ध्यान आकर्षण गराउने गर्ने काम पनि गर्यो।
पुनर्जागरण।
त्यस कारणले अलिकता ब्याक चाहिँ मैले महसुस गरेको छु अहिले बौद्ध दर्शन, बौद्ध धर्मप्रति। अहिले धेरैजसो कामहरू उहाँहरू त्यतातिर नै फोकस गर्नुहुन्छ, जबकि पहिला जे पनि गरिन्थ्यो, जे एभाइलेबल हुन्थ्यो, किनभने बसाइसराईमा जहाँ पुग्छ, नेपालगञ्जमा गयो भने एउटा हुन्छ, अब कहीँ गयो भने कहीँ एउटा हुन्छ, त्यो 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 छ। अब समयअनुसार चाहिँ थकालीहरू चाहिँ अहिले चाहिँ अलिकता कन्सियस चाहिँ भएको मैले महसुस गरेको छु।
व्यक्तिगत रूपमा पर्सनली तपाईँलाई बुद्ध शिक्षा अथवा बुद्ध दर्शनले कस्तो प्रभाव पारेको छ?
मलाई चाहिँ म त धेरै प्रभावित छु, किनभने म अध्ययन पनि गर्छु, अनुसन्धान पनि गर्छु र यो बौद्ध दर्शन मलाई धर्मको रूपमा भन्दा पनि, धर्मको रूपमा भन्दा पनि दर्शनको रूपमा यसको जुन चाहिँ टिचिङ छ, यसको ज्ञान छ, यसको शील छ, यो they are much more important जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले म त्यसप्रति यही नै एउटा यस्तो हो जसले गर्दाखेरि हामीलाई चाहिँ र सही बाटोमा चाहिँ जानलाई चाहिँ हामीलाई मार्गदर्शन गर्छ जस्तो मलाई लाग्दछ। मैले त्यो म विश्वस्त छु यसमा, किनभने म अलिकता कम्पेरिटिभ स्टडी पनि गर्छु क्या। रिलिजियस कम्पेरिजन गर्दाखेरि प्रो एन्ड कन्सहरू हेरिन्छ। यसको पनि केही नेगेटिभ पार्टहरू पनि हुन सक्ला समयको दौरानमा, तर के भने ओभरअल चाहिँ विश्वका चाहिँ उत्कृष्ट व्यक्तित्वहरूले पनि यसलाई चाहिँ एउटा बहुतै, मैले अमेरिकामा गएर मैले अलि अध्ययन अनुसन्धान गर्दा विश्वका ठुल्ठुला वैज्ञानिकहरूदेखि लिएर ठुल्ठुला अल्बर्ट आइन्स्टाइन जस्ता व्यक्तित्वहरूले पनि यसप्रति त बढ्ता चाहिँ पोजिटिभ चाहिँ दिएको हुनाले उहाँहरूको चाहिँ जुन चाहिँ कोटहरू छ, कोटहरूबाट म धेरै नै प्रभावित छु र बेला मौकामा म त्यो कोटहरूलाई चाहिँ बेला मौकामा भन्ने पनि गर्दछु। त्यस कारणले म I am very much impress.
यसलाई तपाईँको विचारमा यसलाई लाइफ स्टाइलको रूपमा युज गर्दाखेरि चाहिँ बुद्धको शिक्षा चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने तपाईँको सोच हो?
अब सबै कुराहरू हामीले एकैचोटि गर्न नसक्दो रहेछ, किनभने बुद्धको त मेन उद्देश्य चाहिँ मार्ग, मध्यम मार्ग हो। यहाँ पनि मैले मध्यम मार्ग भन्ने शब्दहरू चाहिँ प्रयोग गरेको थिएँ। म त्यो चाहिँ हिजो पनि त्यहाँ एक ठाउँमा जाँदाखेरि अब हामीले चाहिँ यो चिजहरूलाई के गर्ने भने अब सबै हामीले सोसियल चेन्ज भन्ने कुराहरू चाहिँ एकैचोटि आउँदैन, यसले it takes time. हामीले किनभने त्यसलाई ज्ञानको रूपमा चाहिँ हामीले दिनु पर्यो होइन। त्यस कारणले हामीले कुनै पनि कार्यहरू गर्दाखेरि, निर्णयहरू गर्दाखेरि, विधानहरू बनाउँदाखेरि, कुनै पनि नियमहरू बनाउँदा मध्यम मार्गको हैसियतले चाहिँ हामीले गर्नुपर्छ भन्दाखेरि मेरो साथीहरू सबले मलाई स्वीकार्नुभयो, बुद्धको पनि मध्यम मार्ग नै हो त्यो। त्यस कारणले हामीले यसलाई लिएर चाहिँ अरूलाई चाहिँ मार्गदर्शन गर्नमा चाहिँ हामी लाग्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मेरो सोचाइ छ। मध्यम मार्ग नै सबभन्दा मिडल पाथ, जसलाई चाहिँ म चाहिँ त्यसमा चाहिँ विश्वस्त छु र म चाहिँ त्योप्रति I am conscious also.
किशोरजी, फेरि म तपाईँलाई अब फेरि अमेरिकातिर जान्छु।
हजुर।
जुन रूपमा अमेरिकामा तपाईँहरू जसरी कार्यक्रम गरिरहनु भएको छ शान्तिको निम्ति, लुम्बिनीको निम्ति, बुद्धको दर्शनको निम्ति, युरोपतिर अमेरिकातिर अहिले तपाईँले भने जस्तै गरिकन पनि धेरै आकर्षण छ भन्नुभएको छ। तपाईँको विचारमा अमेरिकामा अहिले बुद्धिज्म अथवा बुद्धको दर्शनप्रति आकर्षणको स्थिति कस्तो देख्नुहुन्छ?
बुद्धको आकर्षण चाहिँ पोजिटिभ देख्छु मैले ओभरअल, किनभनेदेखि मैले कसैसँग पनि कुरा गर्दाखेरि मेरो छिमेकी नेबरहुड, किनभने नेबरहरू अब क्रिस्चियनहरू पनि छन्, सबै धर्मावलम्बीहरू हुन्छ। मैले अहिलेसम्म एकजना पनि भेटेको छैन जसलाई बुद्धसँग केही चिन्छ, बुद्ध भनेको oh it's a very nice very good भनेर शान्तिको एउटा चाहिँ मार्गदर्शक हो भन्ने कुरा चाहिँ उनीहरू चाहिँ परिचित हुन्छन्। उनीहरू अपरिचित चाहिँ छैनन्, त्यसलाई उनीहरू जहिले पनि एउटा पोजिटिभ लिन्छ, यस्तो हुन्छ अघि। त्यस कारणले जस्तो भनौँ न अमेरिकामा म अब अलिकता तथ्याङ्कमा जाउँ है, अमेरिकाको तथ्याङ्कमा जस्तो मैले क्यालिफोर्नियाको तथ्याङ्क त अब सेन्टरहरू करिब 600 सेन्टर छ भनेर चाहिँ मैले देखेँ, त्यो बढ्ने सिवा घटेको चाहिँ छैन भनेको। अब म यसलाई चाहिँ अलिकता अमेरिकाको मैले पाएको मोटामोटी तथ्याङ्कमा उनीहरूले आफूलाई चाहिँ म बुद्ध धर्म ऊ चाहिँ हुँ भनेर कहिले पनि भन्दैन, बुद्धिस्ट बाई रिलिजन भनेर मैले उनीहरूले भन्दैनन्, तर बुद्धको मार्गलाई, बुद्धको शिक्षालाई चाहिँ उनीहरूले अनुकरण गर्ने क्रममा छ। त्यो हिसाबले हेर्ने भने कमसेकम 30 मिलियन 3 करोडभन्दा बढी अमेरिकी जनताहरू चाहिँ बुद्धप्रति आकर्षित छन्। त्योलाई फलोवर्सको रूपमा चाहिँ, फलोवर्सको रूपमा, not in terms of कि म बुद्धिस्ट, मेरो रिलिजन बुद्धिस्ट हो भनेर कसैले पनि भन्दैन, या भन्नेहरू पनि छन्, तर not necessarily. त्यसरी भन्दा पनि फलोवर्सको रूपमा चाहिँ नेपालको जनसङ्ख्याभन्दा बढी म प्राप्त छु।
बढी देखियो।
र अमेरिकामा अहिले मोटामोटी रूपमा मैले कमसेकम 3000 सेन्टरहरू छन् बुद्धसँग, रिट्रिट सेन्टरहरू छन्, ठुल्ठुला रिट्रिट सेन्टरहरू छन्। अब जुन मन्दिरहरू त भइहाल्यो, पूजाआजा गर्ने मन्दिरहरू पनि भइहाल्यो, त्यस्तै अब मेडिटेसन सेन्टरहरू भयो, योगा सेन्टरहरू भयो। र योगालाई भन्नलाई त अरूले भन्छ, तर योगा सेन्टरलाई र मेडिटेसनलाई पाश्चात्य मुलुकमा परिचय गराउने नै बुद्धिस्ट उहरू टिचर्सहरू, बुद्धिस्ट टिचर्स, अरूले होइन।
टिचर मात्र भयो।
त्यो जुन व्यापकता पाश्चात्य मुलुकमा ल्याएको छ मेडिटेसनमा, ध्यान र योगा भनौँ ज्ञानमा चाहिँ त्यसलाई चाहिँ आकर्षित गराउने, अमेरिकी जनतालाई आकर्षित गराउने नै बुद्धिस्टहरू हो।
जस्तो कि वासिङटन डिसीको चाहिँ मेरील्यान्डमा चाहिँ जुन घटनाक्रमहरू घट्दाखेरि त्यहाँको उहाँहरू त क्रिस्चियन नै होला जस्तो लाग्छ, तर उहाँहरूले त्यो भने मलाई यही साउथ एसियन कन्ट्रीबाट I don't know, म भन्न सक्दैन, नेपालबाट पनि हुनसक्छ या भुटानबाट पनि हुनसक्छ या के इन्डियाबाट पनि हुनसक्छ। त उहाँहरूमध्ये कसैलाई एउटा ठुलो ठुलो गुरुलाई चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ परिचय गराएको थियो। मैले यो पनि देखेको छु कि कति ठाउँमा त चर्चहरूले, क्रिस्चियन चर्चहरू, लिबरल चर्चहरूले बुद्धिस्ट सेन्टरहरूलाई स्वागत गर्छन्, बौद्ध मार्गीहरूलाई। त्यस्ता हामीले देखेका छौँ। हामीले त्यो एउटा बडा अनौठो छ कि त्यो हेर्दाखेरि चर्चमा जहाँ चर्चको सेन्टरमा त बौद्धको सेन्टर, जस्तो बोधि ट्री भन्ने एउटा सेन्टर चाहिँ इन्डियाको एउटा उसले स्थापना गर्नुभएको छ, त्यो उसको ठाउँ आफ्नो ठाउँ छैन, बुझ्नु भएन? तर त्यो ट्रिनिटी भन्ने चर्चमा चाहिँ त्यो संस्थापना गरेको छ। भनेपछि उनीहरू त्यति उनीहरू स्वागत गर्छन्, उनीहरूलाई आवश्यकता पऱ्यो भने त्यसरी स्वागत गर्ने एउटा चाहिँ उदाहरण, जुन कि तपाईँले चाहिँ सायद चर्चमा बुद्धको चाहिँ धर्मावलम्बीहरू भनौँ जाने या बुद्धको धर्ममा चर्चहरू आउने त्यस्तो किसिमको तपाईँले अलिक गाह्रो या अप्ठ्यारो चाहिँ तपाईँले भन्नु, तर त्यस्तो लिबरल चर्चहरूले त्यसरी पनि स्वागत गर्ने काम गर्नुहुन्छ अब हामीले देखेको छौँ।
गाह्रो हुन्छ।
अब त्यो एउटा चाहिँ सङ्केत हो, त्यो सङ्केत हो कि यसलाई चाहिँ एउटा सहज रूपमा स्वीकार्न सक्ने, not as a religion but as a practice फलोअरको रूपमा चाहिँ गरेको चाहिँ हामीले चाहिँ त्यो महसुस गर्न सक्छौँ। त्यो मेरो चाहिँ एउटा अध्ययन र अनुसन्धानको चाहिँ एउटा सङ्केतहरू चाहिँ देखा पर्छ।
किशोरजी, अब तपाईँले जति कुरा भन्नुभएको छ नि, बुद्ध, लुम्बिनी, बुद्धको सन्देश, शान्तिको सन्देश, यसरी मानव जातिको निम्ति विश्वव्यापी बनाउनको निम्ति अझ के गर्यो भने झन् प्रभावकारी हुन्छ भन्ने तपाईँलाई लाग्छ?
यसमा त अब हामी अब बुद्ध नेपालमा जन्मेको भन्ने एउटा नारा त अब राज्यले पनि अब अनुकरण गरेको हामी देख्छौँ, बेला मौकामा आएको छ र हामी पनि त्यसैको ब्याकग्राउन्डमा रहेर हाम्रो छिमेकी देशबाट केही हामीहरूको चाहिँ हामीप्रति केही भनौँ न केही किसिमको चाहिँ नकारात्मक भनौँ कि अब कसरी भनौँ आलोचनात्मक ऊहरू सङ्केतहरू आएको देख्दाखेरि हामीलाई अलिकति दुःख लागेको हुनाले नै यो संस्था खडा भएको र फोकस पनि हाम्रो चाहिँ बुद्धको जन्मभूमि लुम्बिनीप्रति चाहिँ ऊ नहोस्, लुम्बिनीलाई म्याक्सिमाइज गरौँ, यसको
प्रचार प्रसार बढी।
प्रचार प्रसारमा सबभन्दा गरौँ भन्ने फोकस हो। हामीले बुद्धलाई भन्दा पनि लुम्बिनी, बुद्धको जन्मभूमि लुम्बिनीलाई चाहिँ प्रचार प्रसार, जसरी कि मुस्लिमहरूले साउदी अरेबियाको चाहिँ मक्का मदिनालाई, मक्कालाई चाहिँ उनीहरूले चाहिँ तीर्थस्थलको रूपमा चाहिँ उहाँहरूको धर्म स्थलको रूपमा चाहिँ लिन्छ, जसरी चाहिँ क्रिस्चियनहरूले चाहिँ जेरुसलमलाई लिन्छ, त्यसरी हामीले लुम्बिनीलाई चाहिँ हामीले चाहिँ बुद्धको लागि चाहिँ लिनुपर्छ भन्ने चाहिँ एउटा अभिप्रायले हामीले फोकस चाहिँ हाम्रो लुम्बिनी छ। र यो सालको हाम्रो पिस शान्ति अभियानको जुन नारा छ, भिजिट लुम्बिनी भिजिट नेपाल भन्ने शान्ति अभियान लगाएको छु। म एउटा फाउन्डर प्रेसिडेन्ट हो भिजिट यो बुद्ध नेपाल पिस फाउन्डेसनको फाउन्डर प्रेसिडेन्ट। मैले दुई टर्म उ गरेँ। अहिले एकजना हाम्रो चिन्काजी श्रेष्ठ हुनुहुन्छ, उहाँ पहिला भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। यसमा 2018देखि उहाँले दुई दुई वर्षको हाम्रो टर्म हुन्छ, त्यसमा चाहिँ उहाँ छ। र यसमा चाहिँ यसपालिको चाहिँ यो सालको 2018 को नारा चाहिँ भिजिट लुम्बिनी भिजिट नेपाल भनेर हामीहरूले चाहिँ शान्ति पदयात्रा गर्ने, अब विभिन्न कार्यक्रमहरू छ, चाहिँ ब्यानरहरू गर्ने गरिरहेको छ।
किशोरजी, अब
भनेपछि हाम्रो मेन फोकस नै लुम्बिनीलाई कसरी हुन्छ प्रवर्धन गरौँ भन्ने कुरा चाहिँ हाम्रो छ।
तपाईँले अब यति धेरै कुराहरू भनिदिनुभयो, बोधि टेलिभिजन तपाईँको कुरा सुनेर ज्यादै उत्साहित भएको छ र तपाईँको हरेक कार्यमा सफलता मिलोस् भन्ने कामना पनि गर्दछ। र तपाईँले यति समय दिनुभयो र धेरै जानकारी दिनुभएकोमा म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
Thank you so much. म पनि अब जुन मौका मलाई चाहिँ बोधि टेलिभिजनले मलाई दिनुभयो त्यसको लागि म धेरै आभारी छु। र म यो छोटै समयको लागि आए तापनि मैले चाहिँ यो चिज केही मैले दिन सक्छु भन्ने हिसाबले म यहाँ आएको हुँ। त्यस कारणले यसको लागि म धेरै धेरै र यहाँको चाहिँ बोधि टेलिभिजनको युनिट सबैलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसका साथसाथै आजको कार्यक्रम मध्यम मार्ग अब यही पुरा गर्ने अनुमति चाहन्छौँ।
आज हामीले अमेरिकामा रहनुभएका किशोर शेरचनसँग कुराकानी गऱ्यौँ। उहाँसँग अमेरिका र त्यहाँ भइरहेका बुद्धसँग सम्बन्धित क्रियाकलापको विषयमा पनि जानकारी पायौँ। भोलि पनि हामी यसै समयमा कार्यक्रम मध्यम मार्ग लिएर उपस्थित हुनेछौँ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।